प्राय मान्छेहरूले वास्तुसम्मत तरिकाले दिने टिप्स भनेकै त्यही हो। दौडिरहेको सातवटा घोडाको तस्बिर लिएर आउनुहोस्, भित्तामा लिएर आएर टाँस दिनुहोस्, भोलिपल्टदेखि हजुरको घरमा आर्थिक समृद्धि मालामाल भनेर हजुरले यस्तै कुरा सुनेर दौडिरहेको सातवटा घोडालाई लिएर आएर भित्तामा लगाउनु भएको छ भने यसले हजुरलाई उन्नति मात्रै होइन, दुर्गतितर्फ पनि लान सक्छ। धेरैजनाको गुनासोहरू सुनियो, हामीले त आर्थिक स्थायित्व हुन्छ भनेर, उन्नति हुन्छ, प्रगति हुन्छ भनेर रनिङ हर्स लिएर आएर भित्तामा टाँसेका थियौँ, खोइ त गुरु हाम्रो त उन्नति भएको छैन, हाम्रो त प्रगति भएको छैन, हाम्रो त क्यास फ्लो भन्ने कुरा पनि छैन, यो रनिङ हर्सले रिजल्ट दिन्छ चाहिँ कहिले भनेर धेरै आमा बुवाहरूले सोध्नुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूले सोध्नुहुन्छ। घरमा गयो, वास्तुको लागि भिजिट गर्यो, हेऱ्यो, लगाएको तस्बिरहरू एकदमै उल्टो हुन्छ। अग्नि तत्त्वसँग सम्बन्धित तस्बिरलाई लिएर गएर पश्चिममा लगाएको छ, उत्तरमा लगाएको छ, पानी तत्त्वसँग सम्बन्धित तस्बिरलाई लिएर गएर पूर्वमा लगाएको छ। जुन कुराले गर्दाखेरि आइरहेको स्थायित्व, भइरहेको आर्थिक उन्नति प्रगति, जागिर, पेसा, व्यवसाय आदि इत्यादि गुमेको र छोड्नु परेको स्थितिहरू पनि सुन्न पाइयो। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले ज्योतिष, वास्तुसँग सम्बन्धित, अङ्क विज्ञानसँग सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुनेछौँ। हजुरले दिनुभएको सल्लाह सुझाव, कमेन्ट र प्रतिक्रियाको आधारमा नै हामी अगाडि बढ्नेछौँ र हजुरले गर्नुभएको सपोर्ट नै हाम्रो उत्प्रेरणाको स्रोत हो। ज्योतिष र वास्तु भनेको एउटै रथको दुईवटा पाङ्ग्रा भनेका जस्ता हुन्। हजुरको घरमा रनिङ हर्स लगाउनु आवश्यक छ कि छैन त्यो कुरा हजुरले बुझ्नु आवश्यक छ। हजुरको कुण्डली हेर्नु आवश्यक छ र हजुरको कुण्डलीमा कुन खालको रनिङ हर्स हजुरलाई सुट गर्छ त्यो कुराहरू हेर्नु आवश्यक छ। वास्तु भनेको कुनै भित्ता छामेर, आकार हेरेर, आकृति हेरेर, घर हेरेर यो भित्तामा फलानु चित्र लगाउनुहोस् न भनेर सल्लाह दिने खालको चिज होइन। वास्तु भनेको विज्ञान हो, आफैमा साइन्ससँग रिलेटेड छ र हजुरको पञ्चतत्व ब्यालेन्स गर्ने कुरासँग सम्बन्धित छ। कसैले अनुहार हेरेको भरमा अथवा कुनै पसलेले, कुनै साथीभाइले अथवा सङ्गिनीले सल्लाह दिएको भरमा रनिङ हर्स लिएर आएर भित्तामा लगाउँदै हुनुहुन्छ भने त्यसले हजुरलाई कङ्गाल पनि बनाउन सक्छ। वास्तुमा दिशाहरू धेरैवटा छन्, तर नर्मली हामीले बुझ्ने गरी भन्ने दिशा भनेको पूर्व, पश्चिम, उत्तर र दक्षिण हो। यो चारवटा दिशामा वास्तुसम्मत तरिकाबाट रनिङ हर्स लगाइरहँदाखेरि सबैभन्दा पहिलो कुरा त हजुरले कुनै वास्तुविदसँग सल्लाह गरेर मात्रै रनिङ हर्स लगाउनु होला। तर पनि मैले लगाएको रनिङ हर्स चाहिँ नबिग्रियोस्, राम्रो हुनु आफ्नो ठाउँमा छ, तर नराम्रो नहोस्, सके राम्रो होस्, नसके स्टेबलै होस्, तर घाटामा चाहिँ जानु नपरोस्, माइनसमा चाहिँ जानु नपरोस्, आर्थिक उन्नति प्रगति दुर्गतिमा चाहिँ परिणत नहोस् भन्ने हजुरको यदि इच्छा छ भने यो भिडियो हजुरको लागि उपयुक्त हुन सक्छ। हजुरको अवसरसँग सम्बन्धित, आर्थिक स्थायित्वसँग सम्बन्धित र प्रगतिसँग सम्बन्धित दिशा हो उत्तर दिशा। कुबेर महाराजको दिशा पनि हो, हजुरको धनसँग सम्बन्धित दिशा पनि हो उत्तर दिशा। उत्तर दिशामा हजुरले रनिङ हर्स लगाउँदै हुनुहुन्छ भने स्क्रिनमा देखाइएको जस्तो रनिङ हर्स हुनु आवश्यक छ। घोडा जहिले पनि सेतो हुनु आवश्यक छ। घोडा समुद्रमा अथवा पानीमा दौडिएको हुनु आवश्यक छ। ब्याकग्राउन्ड निलो हुनु आवश्यक छ। ब्याकग्राउन्डबाट कुनै लाइट आइरहेको हुनु आवश्यक छ। र यो अवस्थाको रनिङ हर्सलाई हजुरले पाउनुहुन्छ भनेदेखि हजुरले आफ्नो घरको उत्तर दिशामा लगाउन सक्नुहुनेछ। घोडा जहिले पनि बाहिरबाट भित्रपट्टि दौडिरहेको हुनु आवश्यक छ। घोडाको मुख बाहिर फर्केको हुनु हुँदैन। र यो खालको तस्बिरलाई हजुरले आफ्नो घरको उत्तर दिशामा लगाउनुहुन्छ भने वास्तुसम्मत तरिकाले हजुरको लागि शुभ हुनेछ। दक्षिण दिशा सेन्सिटिभ दिशा हो। सकेभर हजुरले दक्षिण दिशालाई नचलाएको राम्रो हुन्छ। दक्षिण दिशामा कुनै पनि किसिमका चिजहरू प्रयोग नगरेको राम्रो हुन्छ। र दक्षिण दिशालाई शुभ हुने भनेको जहिले पनि माटोमा दौडिएको, जमिनमा दौडेको घोडा हुनु आवश्यक छ। घोडाको कलर पहेँलो अथवा खैरो हुनु आवश्यक छ। माटोको जस्तो कलर हुनु आवश्यक छ। घोडाको खुरसम्म देखिने गरी घोडा दौडिरहेको हुनु आवश्यक छ। र घोडा जहिले पनि घरदेखि भित्रतिर जान लागेको हुनु आवश्यक छ। ब्याकग्राउन्ड पनि खैरो हुनु आवश्यक छ अथवा रातो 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 खालको हुनु आवश्यक छ र पछाडिबाट लाइट आइरहेको छ भने यो खालको तस्बिरलाई हजुरले दक्षिण दिशामा लगाउन सक्नुहुनेछ। पश्चिम दिशा पनि धेरै नै सेन्सिटिभ पार्ट हो। सकेभर हजुरले दक्षिण दिशा र पश्चिम दिशामा कुनै पनि किसिमको चित्र, आकृति, सङ्केतहरू नलगाउँदा राम्रो। ज्योतिषी अथवा वास्तुविदहरूले सल्लाह दिनुभएको छ भने लगाउन सक्नुहुनेछ। ब्याकग्राउन्डमा सेतो देखिन सकिन्छ, घोडाको रङ पनि सेतो नै छ र पछाडिबाट लाइट आइरहेको जस्तो अवस्था देखिन्छ भने यो खालको तस्बिरलाई हजुरले पश्चिम दिशामा लगाउन सक्नुहुनेछ। र बाँकी आउँछ पूर्व दिशा। पूर्व दिशा अत्यन्त संवेदनशील दिशा हो। सुरुवातीको लागि, आर्थिक स्थायित्वको लागि, सामाजिक मान सम्मान, पद प्रतिष्ठा आदि इत्यादि वृद्धिको लागि पूर्व दिशा अत्यन्त शुभ मानिन्छ। राजनीतिक व्यक्तित्वको लागि, सरकारी जागिरको लागि, सरकारी पद प्रतिष्ठा र वृद्धिको लागि पनि पूर्व दिशा अत्यन्त शुभ मानिन्छ। पूर्व दिशामा रनिङ हर्स लगाउँदै गर्दाखेरि पछाडिबाट सूर्यको किरण उदाइरहेको अवस्था हुनु आवश्यक छ र पानीमा दौडेको घोडा हुनु हुँदैन। जमिनमा दौडेको, मरुभूमिमा अथवा ब्याकग्राउन्डमा रातो देखिने खालको ठाउँमा र हरियो जङ्गल छ भने यो खालको घोडालाई लिएर गएर हजुरले पूर्व दिशामा लगाउन सक्नुहुनेछ, जुन कुराले हजुरलाई आर्थिक स्थायित्व, सामाजिक मान सम्मान र पद प्रतिष्ठा दिन्छ।
अर्को एउटा अप्सन छ गोल्डन कलरको घोडा। गोल्डन कलरको घोडालाई पनि हजुरले पूर्व दिशामा लगाउन सक्नुहुनेछ, जुन कुराले हजुरलाई ऐश्वर्य र स्थायित्व अथवा सम्पत्ति प्राप्त गर्ने भन्ने कुराहरू हुन्छ। वास्तु भनेको नर्मली जिस्केर अथवा साथीसङ्गी र साथीभाइले दिएको आधारमा कुनै पनि किसिमको डिसिजन नलिनु होला। हजुरले वास्तुसम्मत तरिकाबाट रनिङ हर्स लगाउनुहुन्छ भने मात्रै हजुरलाई आर्थिक स्थायित्व दिन्छ, नत्र भने हजुरलाई दुर्गतिमा जानबाट कसैले रोक्न सक्दैन।